हामी देवा इङ्ग्लिस बोर्डिङ स्कुल केराबारी।
हजुर, केरा।
हामी 25 मिनटभन्दा माथि बस्न सक्दैन थियौँ भने पहिला, अहिले हामी लगभग 11 बजे आइपुगेका थियौँ होला।
हजुर,
हामी आइपुग्यौँ, अहिलेसम्म हामी लगभग 2 बज्न लाग्यो।
11 बजे आउनुभयो।
अब 2 बजे हामी हिँड्छौँ यहाँबाट। निकै समय
11, 12, 1, 2 भनेपछि लगभग 3 घन्टा, 3 घन्टा अडिने ठाउँ भयो।
3 घन्टा भयो।
दर्शक मित्रहरू नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ तपाईँ चिसोपाई अनलाइन टिभी। चिसोपाई अनलाइन टिभीको आजको प्रस्तुतिमा श्रम संस्कृति पार्कमा घुम्न आउनुभएका विद्यार्थीहरू, शिक्षक कर्मचारीहरूसँग कुराकानी गर्न गइरहेको छु। जहाँसम्म मलाई जानकारी प्राप्त भएको छ, यति बेला मोरङ जिल्ला केराबारी गाउँपालिकाबाट एक हुल विद्यार्थीहरू आउनुभएको छ। तथापि आज सार्वजनिक बिदा भने होइन। किन आउनुभएको, कहाँबाट आउनुभएको, फेरि पनि थप जानकारी लिनका लागि म गइरहेको छु। र आज सार्वजनिक बिदा नभए पनि सम्भवतः शैक्षिक भ्रमणहरूमा पनि हुनसक्छ। र यसरी श्रम संस्कृति पार्कमा घुम्दाको अवस्था, घुम्न आउनुको उद्देश्य, घुम्दाखेरिको फरकपन, यसभन्दा अगाडि आउनुभएको छ कि छैन, पहिलोचोटि हो या के हो, शिक्षक कर्मचारीहरूसँग यो कुराकानीहरू म बुझ्नेछु। साथसाथै विद्यार्थीहरूलाई पनि यो घुमघामको अवधिमा कस्तो लागिरहेछ, यहाँको अवस्था कस्तो छ, यहाँको संरचना कस्तो छ भनेर बुझ्नेछु। र तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। र यो भिडियो छोटै छ, तपाईँले सुरुदेखि अन्तिमसम्म पक्कै पनि हेर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँले प्रतिक्रिया लेख्न सक्नुहुन्छ। बिचमा हेरेर मात्र प्रतिक्रिया लेख्यो भने खासै राम्रो हुँदैन होला, खासै त्यस्तो नराम्रो छैन। तथापि विद्यार्थीहरूले भनिएको कुरो, शिक्षक कर्मचारीहरूले भनिएको कुरो, विद्यार्थीहरूको बुझाइ, शिक्षक कर्मचारीको बुझाइ कस्तो छ भन्ने कुरोहरू मैले राख्न गइरहेको छु। र तपाईँले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा छ। र आज सार्वजनिक बिदा नभए पनि अर्को समूह पनि आउनुभएको मैले जानकारी पाएको छु। अर्को हुलसँग पनि सम्भवतः म कुराकानी गर्नेछु। र यस्तै यस्तै खालको भिडियोहरू मैले प्रसारण गरिरहेको हुन्छु। आशा छ तपाईँले मन पराउनुहुनेछ। र यो भिडियो मन परिसकेपछि तपाईँले सेयर पनि गरिदिन सक्नुहुनेछ भन्दै अहिले म विद्यार्थीहरूसँग अनि शिक्षक कर्मचारीसँग कुराकानी गर्न गइरहेको छु। आज सार्वजनिक बिदा नभए पनि दुईवटा स्कुलका विद्यार्थीहरू घुमघाम गर्न आइरहेको हामी देख्न सक्छौँ। र विद्यार्थीहरू यति बेला खाजा खाँदै हुनुहुन्छ। म एकछिनपछि उहाँहरूसँग कुराकानी गर्छु, साथसाथै उहाँहरूको शिक्षक वर्गहरूसँग पनि कुराकानी गर्छु। कुन स्कुलबाट सर?
हामी देवा इङ्ग्लिस बोर्डिङ स्कुल केराबारी।
हजुर, केराबारी मोरङबाट। कतिजना आउनुभएको छ?
हामी विद्यार्थी 75 जना अनि टिचर 3 जना छ अनि स्टाफहरू हुनुहुन्छ, गाडी स्टाफहरू।
हजुर, स्टाफहरू। आज सार्वजनिक बिदा नभए पनि तपाईँहरू घुम्न आउनुभयो, के छ सर?
यो भनेको हजुरको हाम्रो
हजुर
हरेक महिना हरेक क्लास कक्षाका विद्यार्थीहरूलाई प्रोजेक्ट वर्क परियोजना कार्य अन्तर्गत यो फिल्ड ट्रिप भन्छन्।
हजुर, ए हजुर,
हाम्रो क्यालेन्डरमा नै मेन्सन गरेको हुन्छ। त्यो अनुसार आज 30 गते यो दिन चाहिँ 7 कक्षाको विद्यार्थीलाई लिएर हामी आएका छौँ यहाँ घुम्नलाई।
31। जस्तो आज कति क्लाससम्मको विद्यार्थीहरू छ सर?
यो विद्यार्थी भनेको 7 क्लासको मात्रै हो।
सेभेनको मात्र? सेभेनको भने चाहिँ धेरै छ। टोटल्ली विद्यार्थी सङ्ख्या कति छ तपाईँहरूकोमा?
विद्यार्थी सङ्ख्या त्यस्तै हजुरको 850 हाराहारीमा होला।
850 जना छ। भनेपछि यसभन्दा अगाडि यो ठाउँभन्दा अन्य ठाउँतिर पनि विद्यार्थीहरूले लगिरहनु भएको छ?
हाम्रो अस्तिको महिना हामीले बेतना लग्यौँ, होइन बेतना पनि लग्यौँ अनि धरान पनि हामीले ल्यायौँ।
हजुर,
यहाँ पर हाम्रो त्यो बाँझोगरामा छ एउटा राईहरूको एउटा त्यहाँ त्यहाँ ल्यायौँ।
हजुर हजुर। साकेला थानमा। हजुर।
यसो गरेर यस्तै गर्दै गर्दै अब क्रमशः अब 8, 9, 10 को बाँकी छ, अरू मसिनो बच्चाहरूको पनि बाँकी छ।
ए भनेपछि सम्पूर्ण क्लासकोहरूलाई क्रमिक रूपमा यसरी लानुहुन्छ।
यस्तै छ। हजुर हजुर, हरेक महिना
अनि हजुर, अनि सरसहित अब स्टुडेन्टहरू सबै घुमघाम गर्नुभयो, अझै रक गार्डन पारी घुम्न बाँकी छ।
पारी हामी घुमिसकेका छौँ।
ए घुमिसक्नुभयो भनेपछि लगभग सिधाइसक्नुभयो।
पारी अब हामी खाजा खाएर बच्चाहरूलाई हामीले जाने क्रममा छौँ।
अब जाने क्रममा अनि समग्रमा कस्तो लाग्यो त सर, भनिदिनुहोस् न सर।
यो अहिले जुन योभन्दा अगाडि ओसो पार्क भनेर चिनिन्थ्यो क्यारे, यहाँ एकपल्ट हामी आएका थियौँ।
चिनिन्थ्यो। हजुर
त्यतिखेर त्यस्तो खासै त्यस्तो थिएन। यही पुल जुन यो पुल छ नि, यो पुललाई मात्रै टार्गेट बनाएर हेरिन्थ्यो र यतापट्टि माथि पनि थियो।
हजुर हजुर
तर अहिले चाहिँ हेर्दाखेरि धेरै धेरै राम्रो लाग्यो कि आनन्द पनि भयो होइन।
हजुर हजुर
ल नभए हामी 25 मिनटभन्दा माथि बस्न सकेको थियौँ भने पहिला, अहिले हामी लगभग हामी 11 बजे आइपुगेका थियौँ होला हामी।
हजुर। 11 बजे आउनुभयो।
आइपुग्यो, अहिलेसम्म हामी लगभग 2 बज्न लाग्यो। अब 2 बजे हामी हिँड्छौँ यहाँबाट। निकै समय
11 12 1 2 भनेपछि लगभग 3 घन्टा, 3 घन्टा अडिने ठाउँ भयो।
3 घन्टा भयो, बिस्तारो भइसक्यो।
त्यतिसम्म विस्तार भइसकेको रहेछ। अनि सर, अब हामीले मिडियाबाट पनि बारम्बार रूपमा यसरी हालिरहेको हुन्छौँ र तपाईँले हेरिएको मिडियाको र स्थलगत रूपमा आइसक्दाखेरिको अवस्था अथवा हामीले मिडियामा बढाइचढाइ गरेर भनियो कि कस्तो लाग्यो तपाईँहरू, त्यो भनिदिनुहोस् त।
होइन, त्यसो छैन, त्यसो छैन। जस्तो छ, जस्तो हजुरको यहाँ नेचुरल जस्तो छ त्यस्तै नै त्यो मिडियामा पनि आएको त्यो लाग्यो हामीलाई।
हजुर हजुर हजुर। भनेपछि हाम्रो मिडियामा बढाइचढाइ गरिएको छैन।
छैन छैन छैन,
कतिपयले त हामीलाई कटाक्ष पनि गर्छन् कि मेयरहरूका साङपाङको युट्युबहरू भनेर पनि भन्छन्।
त्यो होइन, यस्तो हुन्छ।
तथापि हामीलाई अब होइन, हाम्रो निरन्तर हामीले जे छ त्यही भनिदिने हो, त्यसो बढाइचढाइ गर्ने काम पनि छैन।
समग्रमा हेर्दाखेरि पार्क राम्रो राम्रो छ, यस्तै छ, राम्रै छ।
हजुर। सर, अब म जस्तै अब आज स्टुडेन्टहरू सँगसँगै आउनुभयो, पक्का पनि भोलि ती स्टुडेन्टहरूलाई क्लासमा यो विषयमा छलफल हुन्छ कि के हुन्छ सर?
होइन, यो अब हाम्रो अहिले के हुन्छ भने नि हजुर, अब यहाँबाट गएर हामी उहाँ पुगिसके पछाडि बच्चाहरूको यहाँ समीक्षा, यो कार्यक्रमको समीक्षा हुन्छ।
हजुर हजुर हजुर। पक्कै पनि।
यो यहाँ टिम छ, टोली छ, यहाँ टोली नेताहरू हुनुहुन्छ विद्यार्थीहरूको।
हजुर हजुर अँ हजुर हजुर।
आफ्नो ग्रुपको टोली लिडरले उहाँहरूले तयार पार्नुभएको कुराहरू चाहिँ त्यहाँ प्रस्तुत गर्नुहुन्छ। र यो मध्येको पनि एउटा टोली छ, फेरि त्यो मध्येको एउटा टोली छ, हो, त्यो टोलीले फेरि समग्र कुरो चाहिँ समीक्षा गरेर त्यहाँ
ए ए हजुर। त्यो मध्येको पनि विभाग छ, विभागको पनि हेड छ, अझै प्रस्तुत प्रेजेन्टेसन गर्नुपर्छ।
विषय टिचरलाई चाहिँ त्यहाँ डेमो गराउनुहुन्छ।
ए कार्यक्रममै हुन्छ।
अब गएर कार्यक्रमै हुन्छ फेरि। उहाँहरूको आज क्लास भएन।
यो क्लास चाहिँ यही हो, यही नै क्लास हो।
उहाँहरूलाई के अरे किताब नलिकन आउने, आजको खाजा विद्यालयबाट नै हुन्छ।
ए पूर्व जानकारी। हजुर हजुर हजुर
त्यो भनेर हामीलाई अब गर्मीको मौसम छ होइन, अनि फ्रेस नास्ता त्यहाँ होटलमा अर्डर गर्नु लगाएर अहिले उहाँले ल्याइदिनु भयो।
हजुर हजुर
अब फ्रेस नास्ता खुवाइयो।
हजुर।
अब हामी जाँदैछौँ।
जानुहुन्छ। ए धन्यवाद। सरको शुभ नाम भनिदिनुहोस्।
मेरो पुष्प हमाल।
पुष्प हमाल। सरले कुन विषय पढाउनुहुन्छ?
म विषय भन्दाखेरि पनि म्यानेजमेन्ट हेर्ने हो,
म्यानेजमेन्टतिर। ए विशेष गरी विद्यार्थी विद्यालयको म्यानेजमेन्टतिर आउनुहुन्छ।
म्यानेजमेन्ट हेर्ने।
हुन्छ सर, धन्यवाद। तपाईँ चाहिँ स्टाफ हुनुहुन्छ?
उहाँ गाडी
ड्राइभर हो।
ए गाडी स्टाफ हुनुहुन्छ। बसमा कि अहिले भनेपछि तपाईँको गाडी कतिवटा छ सर?
हाम्रो दुईवटा बस छ,
दुईवटा
दुईवटा बस, दुईवटा बसमध्ये तपाईँ एकजना हुनुहुन्छ।
होइन, दुईजना छौँ बस, दुईवटा।
ए दुईवटा बसमा आएको छ सर?
दुइटै
दुईवटा बसमा आएको,
ए
बस आएको।
एउटा बसमा सम्भावनै हुँदैन।
ए ए हजुर। सर तपाईँको शुभ नाम चाहिँ?
मेरो गोपाल पराजुली।
गोपाल पराजुली। यता पनि स्टाफ हुनुहुन्छ होइन? ए हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक मित्र, यति बेला म Phewa secondary English boarding school Kerabari मोरङका विद्यार्थीहरूसँग कुराकानी गर्न जाँदैछु। मैले भर्खरै सरहरूसँग कुराकानी गरेँ।
च्यानलमा आउँछ।
तिम्रो नाम चाहिँ
मेरो अस्ना कुवार।
कस्तो लाग्यो यो धरान घुमघामको? अहिले के छ, आज घुम्न आएन धरान, कस्तो लाग्यो?
हजुर, एकदम राम्रो, प्रकृतिले भरिपूर्ण भएको ठाउँ रहेछ।
राम्रो छ?
यहाँ चाहिँ धेरै मैले चाहिँ याद गरेँ, यहाँ धेरै सफा र सुग्घर भएका ठाउँ रहेछ।
सफा छ, उत्तिकै सफा छ।
हो, सबैभन्दा सफा।
जस्तो योभन्दा अगाडि मेयरहरूको सङ्घले हरेक बिहिबार सरसफाइ कार्यक्रम पनि गर्छन्, हरेक शुक्रबार लागु औषधसँग सम्बन्धित कार्यक्रमहरू पनि गर्छन् होइन? त्यो अब देखिरहेको छ होला सायद मिडियामा, त्यसको प्रभाव पनि हुनसक्छ सरसफाइमा, के कस्तो लाग्छ हो?
होला सायद।
त्यसले पनि प्रभाव पारेको हुनसक्छ।
हुन्छ।
हुन्छ। गाडी आयो।
अनि यता बहिनीको नाम चाहिँ
मेरो नाम समृद्धि अधिकारी।
कति क्लास छ?
हामी 7 कक्षाबाट,
सबैजना साथ
सबै 7 कक्षाको सम्पूर्ण छन् है।
हजुर, 7 कक्षाबाट आएका हौँ।
अब त्यसमा पनि हाउसहरू होला होइन?
हजुर।
कुन हाउस छ? त्यसो के हाउस छ?
हाम्रो ग्रिन हाउस, ग्रुप हुन्छ, ग्रिन हाउस हो।
हाउस हामी
ग्रिन हाउस है।
हजुर।
भने चाहिँ कलरको नामबाट हाउसहरू छुटिएको छ है?
होइन, ग्रुपबाट।
ए ग्रुपबाट है।
ग्रुपबाट।
यो कुन च्यानलमा भिडियो आउँछ?
अब लागिरहेको छ, अब फर्किने बेला भइसक्यो है।
हजुर, एकछिन गएर आराम गर्ने होला अनि
भनेपछि अब ए रेस्ट गर्ने हो। भनेपछि आज भिजिट गरिएको कुराहरूमा क्लास वर्क पनि हुन्छ, यो सम्भव प्रेजेन्टेसन पनि हुन्छ यो विषयमा है।
हुन्छ।
ल धेरै धेरै धन्यवाद। हाम्रो धरानलाई माया गरिदिनु होला। आगामी दिनमा पनि फेरि फेरि है धरान यस्तो रहेछ भनेर सबैलाई अरू साथीहरूलाई पनि सुनाइदिनु होला, अरू साथीहरूलाई पनि जाउँ जाउँ लाग्ने बनाइदिनु होला है त। सम्पूर्णलाई धन्यवाद। बाई।